आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा मानवता छैन। आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा परोपकार छैन। आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा दया, प्रेम, करुणा छैन। आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा के छ? प्रतिस्पर्धा छ, कम्पिटिसन छ। केन्द्रबिन्दुमा हुनुपर्थ्यो सहकार्य, तर केन्द्रबिन्दुमा छ कम्पिटिसन। जसरी पनि जित्नु छ, अरूभन्दा अगाडि नै बढ्नु छ। आज म, तपाईँ, हामी, आज हाम्रा भाइ बहिनी यही स्कुलिङबाट हामी पनि हुर्क्यौँ र अहिलेको पनि स्कुलिङ यही हो। Go to school, go to college, anyhow get good marks, then you will get a good job. अनि आज हाम्रा बा आमाले पनि हामीलाई दसैँमा टिका लगाएर आशीर्वाद दिँदा तिमी ठुलो मान्छे बनेस्। यो असल भन्ने शब्द आउँदैन हजुर। तिमी असल मान्छे बनेस्, आफू बाँचेस्, अरूलाई बचाएस्, तिमी पनि हाँस, अरूलाई पनि हँसाउ है बाबु, तिमी आफू पनि नाच, अरूलाई पनि नचाउ है। यो खालको आशीर्वाद होला, भावना गलत हुँदैन, तर शब्द उच्चारण हुँदैन। हामी त्यो स्कुलिङमा हुर्किँदै आएको कारणले गर्दाखेरि पनि आज मान्छे यति सेल्फ सेन्ट्रिक बन्यो हजुर, यति सेल्फ सेन्ट्रिक बन्यो, जसको कारण आज उसले आफू बाहेक कसैलाई हेर्दैन।